सब्सक्राइब गर्ने अनि यताको यो बेल छ नि, यो बेल आइकनमा अलमा क्लिक गर्ने है त, अनि मेरो भिडियो मिस हुँदैन।
Where we forget about our mothers. Maybe we deserve to fade away. 'Cause if we don't give a fuck about each other.
यो सबै देखेको चाहिँ यहाँनिर चाहिँ कालिका टेम्पल छ है। यो चाहिँ कालिका टेम्पल हो। अनि यो चाहिँ बागलुङ बजार है, क्यान्सी है। यता माथिको त देख्दैन होला, उप्पलो चर्कोतिर रहेको। सुटहरू हेरिसक्नु भयो होला है। यो चाहिँ मेरो एकदमै बेस्ट फेभरेट प्लेस पनि हो है। यहाँ चाहिँ म यो लकडाउनभन्दा अगाडि चाहिँ डेली मर्निङ राइडमा आइरहेको थिएँ है यो ठाउँमा चाहिँ। यो चाहिँ ठ्याक्क बजारको ठ्याक्क माथिपट्टि तल चाहिँ बागलुङ बजार छ होइन। तपाईँहरूले अगाडि भिडियो पनि हेरिसक्नुभयो। हेलो एन्ड नमस्ते everyone, welcome back to my channel once again. This is me SSM and I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै चाहिँ आउटडोरमा आएर सुट गर्दैछु। चाहिँ पुरै मास्क ग्लोभ्सहरू सबै लगाएको छु है। You can चाहिँ यता पछाडि चाहिँ मेरो स्कुटर छ है। यो चाहिँ मेरो शान्त वातावरण छ होइन। अनि यहाँ आएर चाहिँ मैले पहिला पहिला एकदमै धेरै होइन राइडहरू गर्थेँ बिहान। I hope है आजको भिडियो पनि तपाईँहरूलाई मनपर्छ होला। अनि तपाईँहरूले नि कमेन्ट गर्नुभएको बाइकहरू लिएर आएको छु आज पनि। भिडियोलाई चाहिँ सेयर गरिदिनु, जति धेरै सेयर गर्नुहुन्छ म त्यति नै छिटो छिटो भिडियो लिएर आउने प्रयास गर्नेछु। मलाई पनि तपाईँहरूले भिडियो सेयर गरिदिनु भयो अनि भ्युज त्यही अनुसारको आयो भने चाहिँ मलाई पनि हौसला हुन्छ है भिडियो गर्नलाई अनि भिडियो सुट गर्नलाई होइन, हल्का हौसला हुन्छ कि मलाई पनि। त्यो कारणले चाहिँ तपाईँहरूले एकदमै धेरै सेयर गरिदिनु होला। जति सेयर गर्न सक्नुहुन्छ नि त्यति नै मैले भिडियो नि तपाईँहरूलाई प्रोभाइड गर्न सक्छु। अडियो क्वालिटी पनि राम्रो आउँछ होला जे होस् है। I hope राम्रो लाग्छ होला जस्तो लागेको छ आजको भिडियोमा पनि। अनि भनिहालेँ आजको भिडियोको लाइक एम राख्दैछौँ 900 लाइक है। आज चाहिँ 900 लाइक पनि बाइक सेल गर्नुपर्ने छ अनि फ्री रूपमा 1 रुपियाँ पनि चार्ज लाग्दैन, पठाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ मलाई इन्स्टाग्राममा फलो गर्नु पर्यो। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा राखिदिन्छु। इन्स्टाग्रामको आइडी चाहिँ SSM छ, सर्च गर्नुभयो भने भेटाउनुहुन्छ। तपाईँहरूको बाइक, स्कुटी, अब कार, भेन जुनसुकै सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रूपमा 1 रुपियाँ पनि चार्ज लाग्दैन, पठाउन सक्नुहुन्छ। अनि बागलुङबाट पनि एकदमै धेरै भन्नुभएको थियो होइन, बागलुङको पनि भिडियो लिएर आउनु पऱ्यो भन्नुभएको थियो। तर मलाई बागलुङबाट एउटा पनि अहिलेसम्म हुन्छ नि सम्पर्कै भएको छैन। यदि सम्पर्क भयो भने, कन्ट्याक्ट भयो भने चाहिँ बागलुङ पनि लिएर आउने। मेरो भ्युवर्सहरूमा बागलुङको पनि हुनुहुन्छ भने मलाई पठाउन सक्नुहुन्छ तपाईँहरूले पनि। ल भिडियो के कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनु होला। तपाईँहरूलाई मन परेको छ होला आजको यो साउन्ड चाहिँ। अनि आजको सुरु गरौँ यो बाइकको। यो चाहिँ इटरीबाट पठाइदिनु भएको थियो ब्रोडरले है। यो चाहिँ इटरीबाट रहेको छ, बुलेट 350 सिसीको। सो साउन्ड के कस्तो आएको छ भनिदिनुहोस् है कमेन्ट गरेर टाकटुक लाएर। अनि यसको मोडल रहेको छ 2014, 2014 मोडलको हो। यो चाहिँ इटरीबाट पठाइदिनु भएको छ, ब्ल्याक कलरमा रहेको छ। अनि यसको प्राइस राख्नुभएको छ उहाँले 2,55,000। त्यसमा पनि केही नेगोसिएबल त हुन्छ नै, 2,55,000 हो। अब त्यसमा केही हेर्ने कुरा त हेरिहाल्नुहुन्छ उहाँले। अब 12,000 किलोमिटर रनिङ रहेछ, 12,000 किलोमिटर रनिङ रहेछ। उहाँले मलाई त्यही जानकारी दिनुभयो। अनि फोन नम्बर चाहिँ डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा हुन्छ। अहिले चाहिँ मैले डिस्प्लेमा राखेको छैन। डिस्प्लेमा किन राखेको छैन भनेपछि मलाई चाहिँ धेरै अब प्रब्लम हुन आयो, त्यो कारणले गर्दा चाहिँ म डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा हुन्छ, त्यहाँ गएर बुझ्नु होला। यो चाहिँ इटरीको 2014 मोडलको हो। स्कर्पियोको कुरा गरौँ। यो स्कर्पियोको कुरा गर्नुपर्दा चाहिँ 60,000 किलोमिटर रनिङ गरेको रहेछ यो स्कर्पियोको चाहिँ। अनि यो चाहिँ 2016, 2016 मोडलको हो। अब तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। 2016 मोडल, 60,000 किलोमिटर रनिङ छ। डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा चाहिँ मैले फोन नम्बर राखिदिएको हुन्छु, त्यहाँबाट बुझ्नु होला। अरू कुरा चाहिँ मलाई पठाउनु भएको थिएन उहाँले चाहिँ, जस्ट यति र 60,000 कुरेको छ। अनि 2016 मोडल भन्नुभएको थियो मलाई चाहिँ। अरू डिटेल्स कुरामा जान्नु छ भने चाहिँ तपाईँहरूले चाहिँ फोन गरेर बुझ्नु होला। उहाँहरूलाई चाहिँ केटिएमबाटै रहेको थियो यो स्कर्पी। अब तपाईँहरूलाई यदि मनपर्छ भने चाहिँ फोन गरेर राम्रोसँग बुझ्न सक्नुहुन्छ है त। चाहिँ RTR 200 रहेको छ। अपाचे RTR 200 को भिडियो लिएर आउनु पऱ्यो भनेर एकदमै धेरै रिक्वेस्ट गरेको कारणले गर्दा नै आउनु पाएको छु, एकदमै खुसी छु होइन। अनि यसको कुरा गर्नु पर्दा चाहिँ अब यो चाहिँ 2016 2016 मोडल रहेछ। यो चाहिँ जनकपुरबाट पठाइदिनु भएको थियो ब्रदरले। यो चाहिँ जनकपुरको 10 लटको बाइक हो। जनकपुरमा अहिले कति चलिरहेको छ, तपाईँहरू जनकपुरबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट डाउन है, कमेन्ट गरेर भनिदिनु होला। यसको प्राइस राख्नुभएको छ 1,50,000 है। फोन नम्बर चाहिँ डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ, त्यहाँ गएर बुझ्नु होला। जनकपुरबाट रहेको छ, 10 लटको हो, 2016 मोडल, 1,50,000 उहाँले प्राइस राख्नुभएको छ। बाइक चाहिँ 250 हो यो चाहिँ। यो चाहिँ धेरै भएको रहेछ उहाँले किनेको पनि। अनि यो चाहिँ ड्युअल च्यानल एबिएसमा हो, यसको चाहिँ ड्युअल च्यानल एबिएस छ। अनि उहाँले किनेको पनि धेरै भएको छैन रहेछ। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 1600 किलोमिटर मात्रै गुडेको छ अहिलेसम्म। अनि उहाँले प्राइस भन्नुभएको छ 395 है। यसको अहिलेको ड्युअल च्यानल एबिएसको प्राइस हेर्ने हो भने चाहिँ 4,29,900 छ है। 4,29,900 छ यसको न्यू प्राइस हेर्ने भयो भने चाहिँ। तर उहाँले चाहिँ 395मा दिनुहुन्छ। FZS 25 dual channel ABS हो, 1600 किलोमिटर गुडेको छ। यो चाहिँ केटिएमबाट रहेको थियो, 114 लटको हो। यो सम्पर्क गर्न सक्नुहुन्छ। फोन नम्बर भनिहालेँ, डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ, त्यहाँ गएर बुझ्नु होला। एकदमै राम्रो खालको बाइक रहेको छ यो चाहिँ। साउन्ड के कस्तो आएको छ कमेन्ट गरेर भनिदिनु होला है। मैले चाहिँ साउन्डलाई चाहिँ हल्का इम्प्रुभ गरेको छैन, कमेन्ट गरेर भनिदिनु होला। अनि अब कुरा गरौँ यो बाइकको बारेमा है। यो चाहिँ यामाहाको बाइक हो। अनि यसको प्राइस राख्नुभएको छ उहाँले चाहिँ 60,000। अब त्यसमा पनि केही नेगोसिएबल हुन्छ। उहाँले चाहिँ अब लास्ट प्राइस चाहिँ लगभग 50,000सम्म दिन्छु भन्नुभएको छ। 50,000मा चाहिँ उहाँले दिनुहुन्छ यो बाइकलाई चाहिँ। अनि 2011 मोडल हो यो चाहिँ। अनि किलोमिटर रनिङको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ 63,000 किलोमिटर रनिङ गरेको छ अहिलेसम्म। यसले चाहिँ 63,000 रनिङ गरेको छ। अब तपाईँहरूलाई यो मनपर्छ भने चाहिँ डिस्क्रिप्सन बक्समा यसको चाहिँ मैले फेसबुक आइडी राखिदिन्छु, तपाईँहरूले त्यहाँबाट बुझ्नु होला। फेसबुक आइडी अनि पिन कमेन्टमा पनि फेसबुक आइडी हुन्छ, त्यहाँबाट बुझ्न सक्नुहुन्छ। यसको चाहिँ मलाई फोन नम्बर पठाउनु भएको छैन, सिधै फेसबुकमा नै जोइन हुनु भन्नुभएको थियो। अब 60,000मा रहेको छ। अब यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। 2011 मोडल R15 V2 को बारेमा R15 V2 को भिडियो लिएर आउनु पऱ्यो भनेर पनि एकदमै धेरै रिक्वेस्ट आइरहेको थियो। अनि यही तपाईँहरूको रिक्वेस्टलाई स्वीकारेर नै R15 V2 लिएर आएको छु। यो चाहिँ रेड कलरमा रहेको छ R15 V2 होइन। अनि यो चाहिँ केटिएमको कलङ्कीबाट पठाइदिनु भएको थियो ब्रोडरले। अनि यसको लट भन्नुपर्दा चाहिँ 66 लटको रहेको छ। अनि यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ 1,20,000 हो। अझै 1,20,000मा पनि केही नेगोसिएबल पक्कै पनि हुन्छ। अनि यो चाहिँ 2014 2014 मोडल हो यो चाहिँ। अनि यसको किलोमिटर रनिङ पनि धेरै छैन है, 27,000 किलोमिटर रनिङ छ, 27,000 किलोमिटर रनिङ गरेको छ। अब 1,20,000मा पनि घट्छ है। तपाईँलाई यो 1,20,000 चाहिँ उहाँले भनेको प्राइस हो, त्यसमा त केही नेगोसिएबल त पक्कै पनि हुन्छ। 2014 मोडल हो। अनि भर्खरसम्म जति पनि मैले बाइकहरूको अब जति पनि मैले अहिलेसम्म जति पनि भन्दैछु यो चाहिँ मैले पुरै रिकन्डिसनको होइन है, यो चाहिँ पुरै पर्सनल नै हो, व्यक्तिगत नै हो। मैले धेरै जसो चाहिँ व्यक्तिगतलाई नै फोकस दिइरहेको छु अहिले चाहिँ, किनकि व्यक्तिगत नै तपाईँहरूले धेरै मन पराउनुहुन्छ। होन्डाको साइनको बारेमा कुरा गरौँ है। यो होन्डा साइनको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसको चाहिँ करको कुरा गर्नुपर्दा चाहिँ 77सम्मको ट्याक्स क्लियर छ अरे। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 30,000 जति किलोमिटर गुडेको छ अरे। अनि यसको मोडल चाहिँ 2008 मोडलको रहेछ। यो चाहिँ सम्पर्क गर्नु होला। यसको प्राइस चाहिँ उहाँले जानकारी दिनु भएन है, तपाईँहरूले अब बुझ्नु होला यसको प्राइस के कस्तो छ भनेर। फोन नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। यसको लागि चाहिँ मलाई प्राइसहरू यताउता केही पनि जानकारी दिनुभएको छैन। यदि दिनुभएको भए तपाईँहरूलाई पनि जानकारी दिन्थेँ, दिनुभएको छैन, तपाईँहरूले नै फोन गरेर बुझ्नु होला यसको बारेमा चाहिँ होइन। चाहिँ RS 200 yellow कलरमा रहेको छ, RS 200 हो यो चाहिँ। अनि यसको लट रहेको छ 72 लटको, केटिएमबाट रहेको छ, 72 लटको रहेको छ यो चाहिँ। अनि यसको मोडल चाहिँ मलाई जानकारी दिनु भएन, तपाईँहरूले फोन गरेर बुझ्नु होला उहाँलाई चाहिँ। फोन नम्बर तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु। उहाँले चाहिँ 1,25,000 यसको प्राइस भन्नुभएको छ। अझ 1,25,000मा पनि केही नेगोसिएबल पक्कै पनि गरिदिनुहुन्छ। उहाँले चाहिँ यो चाहिँ अर्जेन्ट बेच्न पर्ने भएको हुनाले गर्दा नि सस्तै भन्नुभएको छ। अझै त्यसमा पनि अझै घटाइदिनुहुन्छ, केही नेगोसिएबल पक्कै पनि गरिदिनुहुन्छ उहाँले चाहिँ। आजको लास्ट बाइकको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ एफजेड रहेको छ, यो एफजेड एस हो। यो चाहिँ 2012 मोडलको रहेछ। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 54,000 किलोमिटर रनिङ गरेको रहेछ, 54,000 किलोमिटर रनिङ गरेको रहेछ। यो चाहिँ FZS हो। अनि यसको ट्याक्सको कुरा गर्नुपर्दा चाहिँ ट्याक्स चाहिँ क्लियर छ भन्नुभएको छ। अनि मोडेलको कुरा गर्नुपर्दा चाहिँ 2012 भनिहालेँ, 2012 मोडेल हो, 54,000 किलोमिटर गुडेको छ। लटको कुरा गर्नुपर्दा चाहिँ 52 लटको हो। अब तपाईँहरूलाई यदि प्राइस अब सबै कुराहरू मनपर्छ भने चाहिँ उहाँलाई फोन गरेर बुझ्न सक्नुहुन्छ। फोन नम्बर चाहिँ म तल डिस्क्रिप्सन बक्समा अनि पिन कमेन्टमा राखिदिन्छु। अनि भन्नु होला तपाईँहरूलाई यो साउन्ड के कस्तो लाग्दैछ होइन, साउन्ड अझै बेटर गर्नुपर्छ कि के कस्तो लाग्दैछ होइन, त्यो भन्नु होला। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त होइन, कमेन्ट गरेर भनिदिनुहोस्। अनि केही मन नपरेको कुराहरू छ भने चाहिँ कमेन्ट डाउन है, कमेन्ट गरेर भनिदिनुहोस्। नपरेको कुराहरू छ भने चाहिँ सबै भाषामा लेख्दा पनि हुन्छ होइन, सबै भाषामा मिठो तरिकाले लेखिदिनु न। केही मन नपरेको कुराहरू छ भने चाहिँ सबै भाषामा लेख्न सक्नुहुन्छ तपाईँहरूले। अनि मेरो च्यानलमा कोही नयाँ भ्युवर्स हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्। अनि सब्सक्राइब गरेपछि यताको बेल आइकन छ त्यसलाई चाहिँ अलमा क्लिक गर्न नबिर्सिनुहोस्। अनि भिडियोलाई चाहिँ सेयर गर्न नबिर्सिनुहोस्। अनि कुन बाइकको भिडियोहरू लिएर आउँदा ठिक हुन्छ त्यो पनि कमेन्ट गरेर भनिदिनुहोस्। जति भिडियोहरू सेयर गर्नुहुन्छ त्यति नै अब भिडियो चाहिँ डेली रूपमा प्रोभाइड गर्ने प्रयास गर्नेछु होइन। साउन्ड चाहिँ हल्का राम्रो आएको होला जस्तो लागेको छ मलाई। साउन्ड राम्रो लागेको थियो भने चाहिँ लाइक हान्नु होला है। अनि त्यो पनि बाइक सेल गर्नुपर्ने छ भने फ्री रूपमा पठाउन सक्नुहुन्छ, बाइक, स्कुटी, कार, अब भ्यान जुनसुकै फेरि पठाउन सक्नुहुन्छ। फेरि रूपको भिडियोमा भेटौँला guys. Bye bye guys, take care, आफ्नो केयर गर्नु होला। Stay safe, stay happy, stay healthy, stay strong है। सबैजना स्टे सेफ हुनुपर्छ। कोरोना सङ्क्रमित एकदमै बढी मात्रामा बढिरहेको छ नेपालमा। टेक केयर है त।